बालेनको यति धेरै हाइप छ, कमन यार, यस्तो पनि सोध्ने क्वेसन हो यार, थ्याट बेइज्जती। Let's go.
होइन, माटो हो नि हर्के।
ए, माटो?
माटो?
तपाईँ हर्क साम्पाङबाट बोल्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के भिजन छ उहाँको? श्रमदान भन्दा अरू के भिजन छ? Let's go, सुनिदिउँ न त्यही पनि झापाली जनताहरूको।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
के नै भिजन छ भनेको त महाकस ज्यान दुखेको ढुङ्गो बोकाएर निको पो बनाउँछ भन्छ। झापालीहरू नेक्स्ट लेभलको हुन्छन् क्या। Let's go.
ए भनेको बालेन शाह होइन, घन्टीलाई?
घन्टीलाई, रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जा।
ओ my God, कमान यार, यो त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै ठुलो फ्यान रहेछ नि गाइज, होइन? यस्तो प्रमोट नगर्ने त कुरै भएन नि यस्तो भिडियोको गाइज। Let's go. बुढाले कस्तो खालको घन्टी ल्याउँदो रहेछ है, सानो ल्याउँछन् कि ठुलो ल्याउँछन् कि एकदमै ठुलो ल्याउँछन् कि, कमान यार।
मसँग घन्टी यो अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो भइराखेको हो।
ए।
तपाईँहरू यो भाइरल बनाएर लगिदिनुहोस् ल।
ए, तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइ।
यो त महाकसम कुकुरलाई बाँधिने घन्टी पो हो त यार। एनिवेज भए झापाली नेक्स्ट लेभलको हुन्छ भनेको हो नै रहेछ नि भए। यसलाई भन्छ कि झापाली, प्योर झापाली हो ब्रो, बबाल छ। Let's go.
हुन त केही वर्ष अगाडि मैले के भन्ने गरेको थिएँ भने 99
महावीर पुन। उहाँको त के कुरा गर्ने गाइस, उहाँ भनेको त एकदम विद्वान, एकदम बबाल, आफ्नो सबै चिज छोडेर, जागिर धन्दा पानी छोडेर नेपाली जनतालाई सेवा गर्ने मान्छे हो गाइस। मैले सुने बुझे अनुसार महावीर पुन दाजुलाई 50 देखि 60 करोड दिने योजना थियो अरे, बट नेपाल सरकारले वास्तै गरेन अरे त्यो बजेटको लागि, त्यसैले उहाँको बायोग्राफीको किताब बेच्दै हिँड्नु भएको छ। एनिवेज के भन्नुहुन्छ सुनिदिउँ।
राजनीतिमा लाग्दैन, जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु, त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो।
सही।
केही बोल्न सकिन्छ?
सकिँदैन, सकिँदैन।
बोलौँ न, चुनाव हुँदैछ नि,